कृतिजी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ सर।
एकदम ठिक छ है।
हजुर।
अनि तपाईँले यहाँ हाम्रो 3 महिना अगाडि केयर गिभर ट्रेनिङ लिन आउनुभयो होइन, अनि खास किन आउनुभएको थियो तपाईँले केयर गिभर ट्रेनिङ, किन, के कारणले चाहिँ लिन आउनुभएको थियो?
मैले जबको लागि लिन आएको थिएँ। खास गरी भन्नाले नेपालमै बसेर केही गरौँ भन्ने एउटा मेरो सोच थियो र मैले पाएँ पनि सरहरू मार्फतबाट। धेरै खुसी छु म।
अनि तपाईँले योभन्दा अगाडि चाहिँ काम गरिराख्नु भएको थिएन?
थिएन मैले।
ए, कहिले काम गर्नुभएको थिएन है?
हजुर, यो चाहिँ मैले सोसियल मिडियाबाट थाहा पाएर, जानकारी पाएर सरहरूसँग भिजिट गरेँ अनि धेरै खुसी पनि लाग्यो। उहाँहरूले काम सक्ने बित्तिकै, पढिसक्ने बित्तिकै जब दिनुभयो, धेरै खुसी लाग्यो।
ओके, अनि जे होस्, अनि जबमा चाहिँ तपाईँको कस्तो एक्सपिरियन्स भइरहेछ अनि कस्तो तपाईँको रेस्पोन्स कस्तो आइरहेछ हाम्रो रेजिडेन्ट या पार्टी, पेसेन्ट पार्टीबाट
एकदमै राम्रो, एकदम राम्रो। उहाँहरू पनि धेरै खुसी भइराख्नु भएको छ।
है?
हजुर
भनेपछि अब तपाईँ जस्तै अब धेरै लेडिजहरू चाहिँ हुन्छ नि, अब घरमा अब जब नगरिकन यतिकै बसिराख्नु भएको पनि हुनसक्छ होइन।
हजुर
अनि उहाँले चाहिँ अब म अब यत्रो टाइम भइसक्यो, अब मैले के गर्न सक्छु र भन्ने खालको हिसाबले नै सोचेर केही पनि नगरिकन बसेको हुनसक्छ नि त। उहाँ चाहिँ त्यस्तो नारीहरूलाई या त्यस्तो लेडिजहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर। उहाँहरूलाई निडर भइकन आउनुहोस्, यहाँनिर केही सिक्नुहोस् होइन, थोरै के पैसामा हजुरले धेरै कुरा जान्न चाहनुहुन्छ होइन, एकदम राम्रो हुन्छ। एकचोटि सरहरूसँग कुरा गर्नुहोस्, एकदम राम्रो हुनुहुन्छ। उहाँहरूले जबहरू सबै मिलाइदिनुहुन्छ।
भनेपछि जस्ट तपाईँले चाहिँ जो जब गरिराख्नु भएको छैन उहाँहरूको लागि पनि अब जस्ट ट्रेनिङ लिनु भनेर सजेस्ट गर्नुहुन्छ होइन।
ट्रेनिङ लिनुहोस् सजेसन।
जसरी तपाईँले अब पहिला जब गर्नुभएको थिएन, ट्रेनिङ लिनुभयो अनि जब गरिराख्नु भएको छ, अब आफ्नो खुट्टामा आफै उभिनु भएको छ होइन, त्यस्तै गरेर अरूलाई पनि त्यही सजेसन दिनुहुन्छ होइन त?
हजुर, ट्रेनिङ खुट्टामा। हजुर, हो नि। हजुर, हो नि।
ओके, ल धन्यवाद तपाईँलाई है।
हस्।